नमस्कार तथा अभिवादन। रातो खबरको नियमित कार्यक्रम अन्तर छलफल कार्यक्रममा आज हामी अलि फरक विषय लिएर छलफल गर्दैछौँ। अहिले विश्वमा दुईटा उत्सवहरू मनाइरहेका छन्। एकातिर पुँजीपतिहरूले भर्खर मात्र हिजो मात्र प्रथम विश्वयुद्ध अन्त्य भएको 100 वर्ष पुगेको उपलक्ष्यमा एउटा कार्यक्रम गरेर मनाए भने अर्कोतिर सर्वहारा वर्गहरूले यो वर्षभरि अक्टोबर क्रान्तिको 100 वर्ष पुगेको उपलक्ष्यमा कार्यक्रम गरिरहेछन्। हामी यिनै दुईटै विषयलाई लिएर आज हामी छलफलमा छौँ। आजको छलफल कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य कमरेड धर्मेन्द्र बास्तोला हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब पहिला हामी अक्टोबर क्रान्तिबाट सुरु गरौँ। हुन त यहाँ विषय जोडिया छ अक्टोबर क्रान्ति र प्रथम विश्वयुद्ध, होइन? तैपनि अहिले विश्व सर्वहारा वर्गहरूले एक वर्षभरि अक्टोबर क्रान्तिको 100 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न कार्यक्रम गरिरहेका छन्। त्यही सन्दर्भमा हामी पनि यहाँ उपस्थित भएका छौँ। यहाँले अक्टोबर क्रान्तिलाई कसरी हेर्नु भएको छ?
अक्टोबर क्रान्तिको विषयमा कुरा गर्दाखेरि त्यो एउटा मानव जातिको इतिहासमा एउटा अद्वितीय घटना थियो चाहिँ अक्टोबर क्रान्ति। किनभने त्यसमा सर्वहारा वर्गले सत्ता प्राप्त गरेको, लेनिनको नेतृत्वमा, बोल्सेविक पार्टीको नेतृत्वमा, सर्वहारा वर्गको पार्टीको नेतृत्वमा मार्क्सवादी सिद्धान्त स्थापित र विकास हुँदै जाने क्रममा सर्वहारा वर्गको पार्टीको नेतृत्वमा बुर्जुवा वर्गको हातबाट राजनीतिक सत्ता आफ्नो हातमा लिएर एउटा मानव इतिहासलाई नयाँ उचाइमा उठाएको एउटा घटना चाहिँ के छ अक्टोबर क्रान्ति थियो। त्यो विषयलाई हामीले त्यसरी लिनुपर्छ र त्यसको महत्त्व चाहिँ के छ भने सधैँभरि रहिरहेको छ भन्ने हामीले त्यसरी लिएका छौँ।
अब अक्टोबर क्रान्तिपछि विश्वमा एउटा लहर पैदा भयो। त्यसलाई साम्यवादीहरूले, विश्वका सर्वहारा वर्ग, विश्वका श्रमिकजीवी वर्गहरूले त्यसलाई समाजवादको लहर भन्ने गरेका छन्। र लेनिनपछि मूलत जर्मन साम्राज्यवादको सोभियत सङ्घमा भयङ्कर डरलाग्दो तरिकाले अन्त्य भयो, जसलाई फाँसीवाद भनौँ न, नाजीवादको अन्त्य भएपछि झन् त्यो लहरले तीव्रता लिएर विश्वको 16वटा राष्ट्रहरूमा एकचोटि समाजवाद आयो। यो एउटा इतिहासको पानामा कैद भइरहेछ अहिले। तर अहिले हामी त्यस्तो देख्दैनौँ विश्व। हुन त पछि माओले क्रान्ति गर्नु, त्यसपछि अहिले हामी समाजवादको लहर पनि देख्दैनौँ। समाजवादी आन्दोलन बिचमा उठ्थ्यो, फेरि अब त्यो एकपछि अर्को अर्को ढल्दै गइरहेछ अथवा त्यो सफलतामा पुगिरहेको छैन। यसको कारण के मान्नुहुन्छ? यसलाई के?
यसको कारण चाहिँ समाजको विकासको एउटा क्रमलाई नै मान्नुपर्छ भन्ने देखिन्छ। किनभने पहिले पुँजीवादको विकास हुँदै जाने क्रममा पुँजीवादले एक प्रकारको साम्राज्यवादले एउटा पुँजीवादले साम्राज्यवादी पुँजीमा चाहिँ विकास गर्यो, पुँजीवादको साम्राज्यवादमा रूपान्तरण भयो। त्यो बेलामा औद्योगिक पुँजीवाद, प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवाद, त्यसको एउटा आर्थिक पुँजीवादमा भनौँ न, फाइनेन्स क्यापिटलमा चाहिँ के डेभलप भयो, विकास भयो। त्यो क्रममा जनतामाथिको शोषण उत्पीडन चरम रूपमा एकातिर चाहिँ गयो, एउटा त्यो प्रकारको थियो। दोस्रो कुरा के थियो भने साम्राज्यवादीहरूले समाजमा देशलाई विभाजन गर्ने र लुटको निम्ति आफ्ना त्यहाँ सैनिक हस्तक्षेप गर्ने र देशहरूलाई चाहिँ कोलोनी आफ्नो उपनिवेश बनाउने यो प्रक्रिया चाहिँ चलेको थियो। त्यसका विरुद्धको सङ्घर्ष पनि एउटा उत्कर्षमा पुगेको थियो। र यसरी लुटको निम्ति विश्वलाई विभाजन गर्नको निम्ति, विश्वलाई लुटको निम्ति विभाजन गर्ने जो प्रक्रिया थियो त्यसले विश्वयुद्ध निम्ति आएको थियो। त्योबाट मुक्त हुनको निम्ति रुसमा जुन प्रकारको क्रान्ति भयो, अक्टोबर क्रान्ति भयो, त्यसले एउटा नयाँ तरङ्ग चाहिँ पैदा गरेको थियो। त्यो तरङ्गले पूर्वी युरोप, एसिया, ल्याटिन अमेरिकी देशहरूमा र युरोपियन देशहरूमा समेत, अमेरिकी देशहरूमा समेत चाहिँ के छ भने क्रान्तिको एउटा ठुलो तरङ्ग त्यतिखेर पैदा गर्यो, जसको कारणले कतिपय देशहरूमा क्रान्ति भए, कतिपय देशहरू क्रान्तिमा बदलिए, यो प्रकारको रह्यो। तर पछि के भयो भन्दाखेरि खास गरिकन चिनिया क्रान्ति सम्पन्न भइसकेपछि र रुसमा ख्रुश्चेभको उदय भएपछि, ख्रुश्चेभी संशोधनवाद आइसकेपछि त्यसले के गर्यो भन्दाखेरि जनतामा, विश्वको जनतामा चाहिँ एउटा प्रकारको निराशा त आउने कुरा भइहाल्यो। दोस्रो कुरो साम्राज्यवादले पनि आफूलाई अलिकति कोर्स चाहिँ बदल्यो। त्यसले साम्राज्यवादले के गर्यो भन्दाखेरि उसले देशहरूलाई चाहिँ सिधै सिधै औपनिवेशिक तरिकाले जाने भन्दा, सैनिक हस्तक्षेप गर्ने उपनिवेशमा जाने भन्दा पनि त्यसले त्यहाँभित्रको सामन्तवादसँग, त्यो अब पिछडिएका देशहरूमा भएको सामन्तवाद या त्यहाँ भएका पुँजीवादीहरूलाई आफ्नो दलालमा रूपान्तरण गरेर त्योसँग मिलेर, त्योसँग घाँटी जोडेर दलालमा रूपान्तरण गरेर त्यो देशहरूलाई, त्यो देशहरूमाथि उत्पीडन गर्ने, त्यसलाई सहयोगको नाममा होइन, साम्राज्यवादीहरूको विभाजन, देश विश्वलाई चाहिँ विभाजन गर्ने एउटा चाहिँ साधन बनाएर, तरिका बनाएर उत्पीडन गर्ने चाहिँ विधि ल्यायो। जसको कारणले जनतामा के भ्रम पैदा भयो भन्दाखेरि साम्राज्यवादी मुलुकहरूले शोषण होइन कि सहयोग गरेको छ भन्ने भ्रम बाहिर दिने, भित्र शोषण गर्ने यो प्रक्रिया चाहिँ के छ चल्यो। जसको कारणले के भयो त भन्दाखेरि एउटा यो चाहिँ अलिकति पछाडि धकेलिने स्थिति चाहिँ पैदा भयो र एउटा भनौँ अस्थायी प्रकारको स्थिरता यसले चाहिँ कायम गर्न सफल भएको भन्ने देखिन्छ।
तर यहाँ दुई तिनवटा तर्क पनि छ। एउटा तर्क के छ भने लेनिनले अक्टोबर क्रान्ति गर्नुभन्दा अगाडि तिनवटा मेजर काम गर्नुभएको थियो भन्ने छ। त हामी किताब पनि पढ्न सक्छौँ। एउटा साम्राज्यवादको व्याख्या गर्नु उहाँले, imperialism the highest stage of capitalism भन्ने किताब निकाल्नुभयो।
हो हो
दोस्रो चाहिँ स्टेट एन्ड रेभोल्युसन भन्ने एउटा किताब निकाल्नुभयो, अक्टोबर क्रान्तिभन्दा अगाडि हो।
हो
तेस्रो उहाँले फिलोसफी पनि एउटा किताब लेख्नुभयो, मटेरियलिजम इम्पेरियो क्रिटिसिजम भन्ने।
क्रिटिसिजम।
दर्शनमा नि एउटा विकास गर्नुभयो, राजनीतिक अर्थशास्त्रमा नि एउटा विकास गर्नुभयो र पोलिटिक्समा पनि एउटा विकास गर्नुभयो। एउटा पक्ष यो रह्यो। अर्को विश्वयुद्ध थियो। यो कुलयोगमा लेनिनले अक्टोबर क्रान्ति गर्न सक्नु भएको थियो। पछिल्ला क्रममा जति पनि कम्युनिस्ट आन्दोलनहरू उठे, माओ पनि अर्को छ, फेरि पछि कुरा गरौँला, त्यस्तो खालको नयाँ तरिकाले कम्युनिस्टले सोच्न सकेनन् भन्ने चाहिँ यहाँलाई के लाग्छ त्यो कुरा?
त्यो कुरा सही कुरा हो कि लेनिनले त्यो बेलामा त्यो तिनवटा क्षेत्रमा, दर्शनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा र सङ्गठनको क्षेत्रमा उहाँले चाहिँ एउटा चाहिँ के छ भने विकास गर्नुभयो। लेनिनले त्यो भनौँ दुईटा तिनवटा थेसिसहरू चाहिँ तयार गर्नुभएको थियो। त्यो भनेको कुरा के हो भने एउटा वस्तुगत अवस्था कस्तो छ भन्ने कुराको चित्रणको कुरा भयो र त्यसले अहिलेको परिवेशलाई कसरी लैजानुपर्छ भन्ने कुराको चित्रणको कुरा भयो। त्यो त्यसको विचारमा चाहिँ अभिव्यक्त, वस्तुगत स्थितिको विचारमा अभिव्यक्त गरेको कुरा भयो। तर वस्तुगत स्थिति एउटा प्रकारको थियो। त्यसमा चाहिँ के थियो त भन्दाखेरि मैले भनेको कुरा के हो भने त्यो बेलाको वस्तु किन क्रान्तिको एउटा वेभ भनौँ न, नयाँ तरङ्ग चाहिँ एउटा तरङ्ग किन पैदा त्यहाँ भयो त भन्दाखेरि त्यो खालको चाहिँ वस्तुगत स्थिति थियो। त्यो वस्तुगत स्थिति भनेको के हो भने एउटा साम्राज्यवादीहरूले तेस्रो विश्वका मुलुकहरू भनौँ न, त्यो बेला तेस्रो विश्व भन्नु त पछि आयो यो कुरा, उत्पीडित राष्ट्रहरूमाथि उत्पीडन चलाएका थिए र त्यसलाई सिधै औपनिवेशीकरण गरेका थिए। यो कुराको चित्र चाहिँ के छ भने वैचारिक रूपमा चित्र लेनिनले चाहिँ खिच्नुभयो, जसको कारणले मान्छेलाई बुझ्नको निम्ति, सङ्गठित गर्नको निम्ति, विषयलाई चाहिँ ठिक तरिकाले समात्नको निम्ति त्यसले मद्दत गर्यो। अर्को कुरा दर्शनको कुरा पनि भयो। दर्शनमा दर्शन विकासको क्रम कसरी जान्छ त, विज्ञान कसरी विकास हुन्छ भन्ने कुराको पनि त्यहाँ विश्लेषण भयो। कस्तो प्रकारको सङ्गठन चाहिन्छ भन्ने कुरा स्टेट एन्ड रेभोल्युसनमा चाहिँ के छ भने व्याख्या भयो। र इकोनोमिक्स, यो साम्राज्यवादले उत्पीडन कसरी गरेको छ, कसरी युद्ध थोपरेको छ, कसरी मुक्ति प्राप्त गरिन्छ भन्ने कुराको पनि विश्लेषण गर्नुभयो। त्यो कारणले चाहिँ त्यसको अभिव्यक्त रूपमा भयो। अब त्यो प्रकारको व्याख्या चाहिँ त्यस पछाडि भएन भन्ने कुरा आएको छ। त्यो कुरा त्यो लेभलमा चाहिँ भन्न सकिन्छ। भएका त छन्, तमाम किताबहरू लेखिएका छन्, तमाम विश्लेषण भएका छन्, तमाम चाहिँ के छ भन्दाखेरि त्यो प्रकारको व्याख्याहरू पनि भएका छन्, पुस्तकहरू पनि लेखिएका छन्। तर त्यसलाई ठिक तरिकाले त्यसलाई सङ्गठनात्मक तरिकाले अभिव्यक्त गर्ने कुरामा जुन समाजको आवश्यकता छ अथवा वस्तुगत स्थितिको माग छ त्यो अनुसार अझै बन्या देखिँदैन। त्यो कुरा विश्वका तमाम कम्युनिस्ट पार्टीहरूले कोसिस चाहिँ गरेका छन्। हामीले पनि त्यो कुरा चाहिँ कोसिस गरेका छौँ। नयाँ तरिकाले नयाँ तरङ्ग पैदा गर्नको निम्ति, क्रान्तिको नयाँ तरङ्ग पैदा गर्नको लागि हाम्रो पनि प्रयत्न चाहिँ भइरहेको छ।
जस्तै मैले यहाँ जोड्न खोजेको के भने अहिलेसम्म सफल भएको क्रान्ति र मार्क्स र एङ्गल्सले परिकल्पना गरेको जस्तो सत्ता, समाजवादी सत्ताको अभ्यासलाई हेर्ने हो भने दुईटा क्रान्ति चाहिँ सफल हुन् भनिन्छ। एउटा अक्टोबर क्रान्ति, अर्को चिनिया क्रान्ति।
चिनिया क्रान्ति हो।
हुन त अरू पनि छन्। माओले पनि त्यही गर्नुभयो। माओले नि क्रान्ति गर्दै गर्दा माओले त अझ होइन हुनान किसानहरूको बारेमा ठुलो रिपोर्ट तयार पार्नुभयो, त्यो एउटा अर्थतन्त्रमा थियो विकास हेर्नुहोस्।
हो।
अनि अन्तर्विरोधहरू बारे भनेर दर्शनै नयाँ ल्याउनु भयो
हो।
होइन। मैले जोड्न खोजेको कुरा के हो भने पछि पनि क्रान्तिहरू भए, जस्तै नेपालमा भयो, पेरुमा भयो, फिलिपिन्समा भयो, एउटा पिक आवरमा गएर त्यसमा ठुलो डेभिएसन आएको छ।
ठिक हो।
मैले जोड्न खोजेँ यहाँ थिएँ कि जस्तै अहिले फेरि नेपाल कम्युनिस्ट पार्टीले नयाँ तरिकाले फेरि क्रान्ति गर्छु भनिरहेछ होइन, उसले फेरि एउटा नयाँ खालको संश्लेषण पनि गरे भन्ने छ।
हो हो, ठिक हो।
त्यही भएर यहाँ भन्नु खोजेको एउटा अध्ययनको पक्ष एउटा भयो, अध्ययनबाट संश्लेषित भएको कुराहरूलाई क्रान्तिमा बदल्ने जुन कुरा छ होइन, त्यसमा नेपाल कम्युनिस्ट पार्टी कसरी लागिरहेछ अब अक्टोबर क्रान्तिसँग जोडेर? यहाँले थोरै अगाडि पनि भन्नुभयो केही विश्लेषण, तपाईँले के नयाँ नयाँ विश्लेषण के छ त त्यसमा?
ठिक हो, एकदम सही कुरा। त्यो एउटा क्रममा आउने कुरा भयो। जस्तो लेनिनले के गर्नुभयो, त्यो बेलाको विकास भएको पुँजीको चरित्रलाई विचारमा चाहिँ के भन्छ त्यसलाई रूपान्तरित गरिदिनु भयो। यो imperialism the highest stage of capitalism भनेर त्यो प्रकारले त्यो। अनि इम्पेरियो क्रिटिसिजम भनेर चाहिँ दर्शनको क्षेत्रमा त्यो बेला मान्छेका चेतनामा भएका प्रतिबिम्बहरूलाई त्यसलाई अर्को नयाँ उचाइमा चाहिँ उठाइदिनु भयो। मटेरियलिजम के हो भने मटेरियलिजम एन्ड इम्पेरियो क्रिटिसिजम भनेर। त्यसपछि आएर लेनिनले के गर्नुभयो भन्दाखेरि स्टेट एन्ड रेभोल्युसन। स्टेट के हो, रेभोल्युसन, किनभने स्टेट भने त एउटा आदर्शको रूपमा बुझ्थे नि मान्छेहरूले, त्यो स्टेटलाई चाहिँ सजिलै परिवर्तन गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ भन्ने खालको तरिकाले बुझ्थे। लेनिनले के भन्नु, यो त डिक्टेटरसिप हो, यो चाहिँ सजिलै चेन्ज हुँदैन, यो चाहिँ आर्मीले चलाएको हुन्छ, सेनाले चलाएको हुन्छ, सेनालाई चाहिँ परास्त नगरिकन त्यसको मेकानिजम, त्यसको संरचनालाई ध्वस्त नपारिकन नयाँ तरिकाले बन्दैन। यो त मार्क्सबाट सिक्नुपर्ने कुरा त्यहाँनिर छ। मार्क्सले किन भन्नुभयो त पेरिस कम्युनको पतन भइसकेपछि भन्ने कुरा चाहिँ लेनिनले त्यहाँ चित्रित गर्नुभयो। माओको समयमा आउँदा के भयो त भने साम्राज्यवादले नयाँ तरिकाले शोषण गरेको छ भन्ने कुरा माओले देखाउनु भयो। किनभने लेनिनबाट माओमा आइपुग्ने बेलामा साम्राज्यवादले चरित्र बदलिसकेको थियो। जस्तो हामीले अघि भन्यौँ कि साम्राज्यवादले के गरिरहेको थियो भन्दाखेरि पहिले चाहिँ सिधै उपनिवेश गर्थ्यो, उपनिवेश बनाउँथ्यो, सेना राखेर हस्तक्षेप गरेर उपनिवेशको रूपमा काम गर्थ्यो। पछि चाहिँ के छ भने उसले त्यो प्रकारको सिधै औपनिवेशिक नगरिकन किन नयाँ नयाँ प्रकारको उपनिवेश त्यसले सुरु गर्यो। नव औपनिवेश भनेर भनियो त्यसलाई, नियो कोलोनियलिजम किन भनियो त भने पुरानो प्रकारको उपनिवेश होइन कि नयाँ प्रकारको उपनिवेश। माओले के भन्नुभयो भने tiger went away from front door, leopard enter from the back door भन्नुभयो। सायद मलाई लाग्छ यस्तै सेन्टेन्स छ त्यहाँ। भनेको बाघ चाहिँ अगाडिको ढोकाबाट निस्केर गयो, त्यो भनेको साम्राज्यवाद चाहिँ त अगाडिको ढोकाबाट निस्केर गयो, पछाडिको ढोकाबाट चितुवा पस्यो। दुइटैको काम के हो भने खाइदिने हो मान्छेलाई, होइन? दुइटैको काम के छ भने मासु खाइदिने कुरा हो। त्यस्तै साम्राज्यवाद चाहिँ के छ भने अगाडिबाट त गयो, त्यो पुरानो प्रकारको उपनिवेशको प्रक्रिया त समाप्त भयो दोस्रो विश्वयुद्धको अन्त्यसँगै, के अरे पहिलो विश्वयुद्धको अन्त्यसँगै। तर दोस्रो विश्वयुद्धमा आउँदाखेरि के भयो त भन्दाखेरि उसले चाहिँ नयाँ तरिकाले चाहिँ उपनिवेश जमायो भन्ने चाहिँ त्यो भयो। अब अहिले तपाईँको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि तपाईँले भनेको कुरा अब यहाँ आउँछ कि अब अहिले चाहिँ के छ भने मार्क्सले यो बारेमा चाहिँ हामीले अलिकति विश्लेषण गर्नु जरुरी छ कि साम्राज्यवाद चाहिँ नयाँ त्यो ठाउँमा पनि छैन, माओले भनेको ठाउँमा पनि। अहिले तपाईँले हेर्नुभयो भने कसैले पनि साम्राज्यवादको अनुभूति गर्दैन मान्छेहरूले, किनभने जस्तो नेपालका मजदुरहरू मध्यपूर्वमा गएर काम गर्छन्, नेपालका मजदुरहरू मलेसियामा गएर काम गर्छन्, नेपालका मजदुर जापानमा गएर काम गर्छन्।
अमेरिकीहरू चाहिँ नेपालमा आएर काम गर्छन्, अमेरिकीहरू जापानमा बसेर काम गर्छन्। संसारको कुनै पनि मान्छे, जुम्लाको कुनामा बसेको मान्छेले अमेरिकाको निम्ति काम गर्छ, अमेरिकाको कुनामा बसेको मान्छेले जुम्लाको निम्ति काम गर्छ, होइन? जस्तो तपाईँले प्लेनको टिकट काट्नुभयो भने जुम्लामा बसेर न्युयोर्कबाट चाहिँ वासिङटन जाने प्लेनको टिकट काटिन्छ अहिले। अब यस्तो प्रकारको चाहिँ के छ भन्दाखेरि कामहरू चाहिँ के छ भने अहिले बनिएको छ। पैसाको कुरा गर्नुभयो भने अमेरिकाबाट के अरे ताप्लेजुङ पठाउने पैसा चाहिँ पठाउन सकिन्छ यी आइएमयु गरेर, ताप्लेजुङबाट अमेरिका पाउने पैसा विद्यार्थीले पठाउन सकिन्छ भने यस्तो प्रकारको जो ग्लोबल एउटा फेनोमेनामा आयो र उत्पीडनको प्रक्रिया पनि नयाँ प्रकारले मैले एउटा उदाहरणको लागि मात्रै भनेको थियो। यसले के गरेको छ भन्दाखेरि साम्राज्यवादलाई नयाँ ठाउँमा चाहिँ पुर्याएको, साम्राज्यवादलाई नयाँ ठाउँमा पुर्याएको छ, जसलाई हामीले के भनेको छौँ भने शाब्दिक हिसाबले अभिव्यक्त गर्नको लागि पोस्ट इम्पेरियलिजम भनेको छौँ, अर्थात् नेपालीमा उत्तर साम्राज्यवाद भनेको। अब यो उत्तर साम्राज्यवादलाई मान्छेहरूले विभिन्न प्रकारले चाहिँ गर्ने गरेका छन्, यसको बारेमा हामी पछि पनि छलफल गरौँला। अर्थात् अहिले छोटोमा भन्दाखेरि उत्तर भनेको पछिल्लो प्रकारको साम्राज्यवाद, पुँजीको जो साम्राज्यवादमा विकास भयो त्यसको पछिल्लो चरण के छ त भन्दाखेरि यसले संसारका सबै चाहिँ बोर्डरहरूलाई चाहिँ यसले क्रस गरेको छ, सबै राष्ट्रियतालाई यसले क्रस गरेको छ, सबै प्रकारका चाहिँ लिमिटेसनहरूलाई चाहिँ यसले क्रस गरेको छ र यसले अन्तत गएर के गरेको छ भने विश्व साम्यवादी क्रान्तिको निम्ति आधार चाहिँ तयार गरेको छ। यो प्रकारको चाहिँ विश्लेषण अहिले जरुरी छ र हामीले त्यो प्रयत्न गरिरहेका छौँ। हामीले भन्दाखेरि उत्तर साम्राज्यवाद भनेका छौँ, पोस्ट इम्पेरियलिजम भनेका छौँ। त यो भनेको के हो भने साम्राज्यवाद अहिले अर्थात् साम्राज्यवादी पुँजी अहिले अर्थात् पुँजीको साम्राज्यवादी स्वरूप अहिले लेनिनले भनेको जस्तो साम्राज्यवाद चाहिँ माओले भनेको जस्तो थिएन, माओले भनेको जस्तो साम्राज्यवाद अहिले छैन, अहिले चाहिँ नयाँ ठाउँमा चाहिँ विकास भएको छ र यो विश्लेषण गर्न जरुरी छ भन्ने हाम्रो कुरा छ। र त्यसपछि आएर दर्शनको कुरा पनि त्यही छ। जस्तो हामीले युनिफाइड पिपुल्स रेभोल्युसन किन भन्यौँ र दर्शनमा पनि चाहिँ दर्शनलाई युनिफाइड रूपमा डायलेक्टिकल मटेरियलिजमलाई एउटा युनिफाइड रूपमा चाहिँ बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ त्यहाँनिर भयो। र सङ्गठनमा पनि सङ्गठन जस्तो अब स्टेट एन्ड रेभोल्युसनको कुरा गर्दाखेरि अहिले चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको अब मान्छेहरू के गरिरहेका छन् भन्दाखेरि अब साम्राज्यवादको पतन नभइकन क्रान्ति सम्भव छैन भन्ने खालको कुरा गरिरहेका छन्। हामी के देख्छौँ भन्दाखेरि कुनै पनि एक झिल्काले संसारभरि डढेलो लगाउनको निम्ति यसले पर्याप्त भएको छ। जस्तो माओले भन्नुभएको थियो त्यो कुरा अहिले चाहिँ के छ झन् बढी झन् चाहिँ के छ भने त्यो चाहिँ भन्नुहोस् न जीवन्त भएर चाहिँ खडा भएको छ। यो खालको चाहिँ विश्लेषणको जरुरी छ र त्यो अनुसारको व्यवहार गर्नु जरुरी छ भन्ने हामी देख्छौँ। यसको माग चाहिँ भएको छ भन्नुहोस् न।
ठिक छ, अब हामी यहाँ अक्टोबर क्रान्तिकै बारेमा, सन्दर्भ अक्टोबर क्रान्ति नै छ। लेनिनले अथवा स्टालिनले दुईजनाले मूलत भनौँ, हुन त अरू पनि थियो उहाँहरूको सहयोगीहरू, जसरी विश्वको व्याख्या गर्नुभयो र रुसमा क्रान्ति गरेर सोभियत सङ्घ स्थापना गर्नुभयो, के अब अहिले यो सम्भव छ? यस्तै मतलब क्रान्ति त मोडल त फरक हुने भयो होइन। अहिले के भन्ने छ भने दुई तिनवटा नेपालमा 10वटा जनयुद्ध सुरु भयो, जो जसले जनयुद्धको नेतृत्व गरेका थिए ती अब क्रान्ति सम्भव छैन भनेर पुरा गद्दारी गरेर कहाँ पुगिसके, प्रतिक्रियावादमा पतन भइसके होइन। अरूले पनि भनिरहेछन् कि सम्भव छैन। उनीहरूको तर्क दुईवटा छ, एउटा हतियारबद्ध आन्दोलन अब सम्भव छैन भन्ने छ होइन, अर्को साम्राज्यवाद झन् बलियो भयो भन्ने छ। त्यही भएर परम्परागत आन्दोलन सम्भव छैन, अब सुधारवादी आन्दोलन लाने भन्ने छ। तर विश्वको चरित्र हेर्दाखेरि लेनिनको पालामा जस्तो खालको साम्राज्यवादको सङ्कट थियो, वास्तवमा त्योभन्दा चरम सङ्कट अहिले देखा परेको छ।
हो हो।
चाहे त्यो आर्थिक होस्, त्यो सामरिक होस्, चाहे त्यो रणनैतिक रूपमा होस्। तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ यो तिनवटा कुरालाई?
पहिलो कुरा के छ भन्दाखेरि तपाईँको मान्छेहरूले जसले हतियारबन्द युद्ध जरुरी छैन भन्ने गरेका छन् र जसले चाहिँ अब शान्तिपूर्ण तरिकाले समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा गर्छन्, ती साम्राज्यवादका चाकरहरू हुन्, तिनीहरूको कुरा हो, कायरहरूको कुरा हो त्यो। जस्तो नेपालको सन्दर्भमा चाहिँ एकचोटि लडाइँ लडेर पराजित भएर गइसकेका एमालेका नेताहरू, त्यति बेलाका मालेका नेताहरू, त्यसपछि माओवादी आन्दोलनभित्रका प्रचण्ड भट्टराईहरू, यिनीहरूको कायरताको कुरा हो। र यो यहाँको कुरा मात्रै होइन कि यो संसारभरिका, यो चाहिँ आजको कुरा मात्रै होइन, यो 100-150 वर्ष पहिलेका संशोधनवादीहरूको कुरासँग मिल्ने कुरा र त्यो बासी रागको कुरा मात्रै हो, त्यो बासी चाहिँ के भने कुरा मात्रै हो, त्यो चाहिँ नयाँ कुरा चाहिँ होइन। अब जहाँसम्म हतियारको कुरा आउँछ, साम्राज्यवाद भनेको युद्ध हो। लेनिनले जो भन्नुभएको थियो, यो कुरा चाहिँ के छ अहिले पनि जीवन्त छ। माओले पनि त्यसलाई चाहिँ भनिराख्नुभयो र यो कुरा सत्य कुरा हो। साम्राज्यवाद भनेको युद्ध हो। साम्राज्यवाद रहँदासम्म युद्ध अनिवार्य बन्छ। त्यो चाहिँ विश्वयुद्धको हिसाबले पनि अनिवार्य बन्छ, त्यो चाहिँ देशभित्रको युद्ध पनि अनिवार्य हुन्छ। किन अनिवार्य हुन्छ भन्दाखेरि हतियारकै बलमा साम्राज्यवादले त्यो देशका सामन्तहरू या दलाल पुँजीपतिहरूलाई उपयोग गरेर, प्रयोग गरेर जनतामाथि लुट खसोट मचाएको हुन्छ भने त्यो हतियारबाट मुक्त हुनको लागि जनताले हतियार उठाउने बाहेक अर्को कुनै विकल्प हुँदैन। त्यो कुनै न कुनै तरिकाले उठाइराखेको हुन्छ। आज तपाईँले संसारभरिका मान्छेहरू हेर्नु, जस्तो अमेरिकामा हरेकचोटि हरेक वर्षमा करिब करिब हरेक महिनामा त्यहाँ चाहिँ हतियारद्वारा तमाम मान्छेहरू मारिन्छन्, तथा नाम तरिकाले मान्छे मारिन्छन्। यसको सम्बन्ध के मान्छेको विकृत मनोविज्ञानसँग मात्रै सम्बन्धित छ? छैन। यसको सम्बन्ध राज्य सत्तासँग चाहिँ साम्राज्यवादसँग सम्बन्धित छ, त्यसले गरेको उत्पीडनसँग सम्बन्धित छ, त्यसको व्यवहारसँग, त्यसले पैदा गरेको संस्कृतिसँग, त्यसले पैदा गरेको संस्कार संस्कृतिसँग चाहिँ यसको सम्बन्ध छ। त्यस्तै हामी युरोपभरि हामी देख्छौँ तमाम प्रकारका सङ्गठन सङ्घर्षहरू चाहिँ जनताका भइरहेका हुन्छन्। त्यो सङ्घर्ष हतियारबन्द सङ्घर्ष शान्तिपूर्ण पनि भएका हुन्छन्, हतियारबन्द पनि भएका हुन्छन्। त्यस्तै हामी चाहिँ विकसित देशहरूमा तमाम प्रकारका सङ्घर्षहरू भइरहेको देख्छौँ। त्यस्तै अल्पविकसित या अविकसित देशहरूमा हामी त्यो प्रकारका सङ्घर्षहरू भइरहेको देख्छौँ। किन त्यस्तो हुन्छ भन्दाखेरि साम्राज्यवादको चरित्र भनेको के हो भने त्यसले युद्ध चाहिँ पैदा गरिरहेको हुन्छ। त्यसले घन्टा घन्टा घन्टामा, त्यसले चाहिँ हप्ता हप्तामा, त्यसले महिना महिनामा, वर्ष वर्षमा त्यसले चाहिँ युद्धहरू चाहिँ पैदा गरिरहेको हुन्छ, जसको कारणले चाहिँ के छ भने हतियार चल्ने हुन्छ। अब जहाँसम्म कम्युनिस्टको कुरा छ, त्यो कम्युनिस्टभन्दा बाहिर त्यो चलिरहेको समाजमा त्यो भइरहेको हुन्छ। अब कम्युनिस्टले के गर्ने कुरा हुन्छ भन्दाखेरि कम्युनिस्टले चाहिँ त्यो प्रकारको हतियारलाई अन्त्य गर्नको निम्ति हतियारबन्द युद्ध, मान्छेद्वारा मान्छेमाथि गरिने हतियारबन्द युद्धलाई अन्त्य गर्नको निम्ति समाजवादी व्यवस्थाको चाहिँ स्थापना गर्नु पर्यो। त्यो समाजवादी व्यवस्थाको स्थापना गर्नको लागि साम्राज्यवादको अन्त्य गर्नु पर्यो, साम्राज्यवादी पुँजीको अन्त्य गर्नु पर्यो, पुँजीवादको अन्त्य गर्नु पर्यो। र पुँजीवादको अन्त्य गर्नको लागि उसको अस्त्र जो हतियार हो त्यो हतियारको चाहिँ के छ अन्त्य गर्नुपर्छ। हतियारको अन्त्य गर्दाखेरि हतियार लिएर नै लड्नुपर्छ। त्यो कारणले हतियारबन्द युद्ध चाहिँ अनिवार्य बन्छ र जनताले हतियारको प्रयोगलाई सङ्गठित तरिकाले चलाउने कुरा चाहिँ कम्युनिस्ट आन्दोलनको कुरा हो। किन हतियार त चलेकै छ समाजमा, हरेक समाजमा हतियार चलेको छ। तर कम्युनिस्ट विचारधाराले, समाजवादी विचारधाराले, खास गरिकन मार्क्सवादको विकास भइसकेपछि मार्क्सवाद, लेनिनवाद, माओवादले के गर्छ भने हतियारलाई सुसङ्गठित तरिकाले विचारद्वारा निर्देशित भएर त्यसलाई एउटा निश्चित एउटा समाजको निर्माण गर्नको निम्ति हतियारको प्रयोग गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्छ र त्यो अनुसार चाहिँ हतियार चलाउँछ। त्यसो भइसकेपछि हतियार चाहिँ समाजमा चलेकै छ जस्तो मान्छेहरूले भन्ने गर्छन्, हतियार चाहिँ सम्भव छैन भन्ने कुरो त्यो एकदम अन्धाहरूले भन्ने कुरा हो। जसले चाहिँ केही पनि देखेको छैन, उसले लुट बाहेक समाजमा केही देखाएको छैन, त्यसले भन्ने कुरा हो। त्यसो गर्दाखेरि के देखिन्छ भने कम्युनिस्टले त्यसलाई सङ्गठित गर्ने र सत्ताका विरुद्ध प्रयोग गर्ने कुरा हो र समाजवादी सत्ता स्थापना गर्ने अर्थात् वैज्ञानिक समाजवादी स्थापना गर्ने कुरा हो। त्यसो गर्दाखेरि हतियारबन्द युद्ध चाहिँ के छ अनिवार्य छ र जनताको विजय चाहिँ के हुन्छ भन्दाखेरि जनताले त विजय त हासिल गरेकै हुन्छ। जस्तो भन्नुहोस् न, फ्रान्समा तमाम मान्छेहरू चाहिँ के छ भने मारिए होइन, अमेरिकामा तमाम मान्छे मारिन्छ। बन्दुक हान्ने मान्छेले त विजय नै हासिल गरेको हुन्छ नि, त्यहाँ राज्य सत्ता पो विजय हुँदैन त। बन्दुक हान्ने मान्छेले त मार्ने कुरा हो, उसको निम्ति मार्छ हिँड्छ, उसले आफ्नो लक्ष्य त विजय गर्यो, तर त्यो के भयो छोटो भयो त्यो। त कम्युनिस्टले बनाएको कुरा के हो भने त्यसरी चाहिँ गर्नु हुँदैन। कम्युनिस्टले बनाएको कुरा के हो भने जनताले जनता मार्नु हुँदैन, जनता जनताको बिचमा लडाइँ गर्नु हुँदैन। यसको कारक तत्त्व भनेको सत्ता हो। त्यो सत्तालाई चाहिँ के छ अन्त्य गर्नको लागि सङ्गठित तरिकाले उत्पीडित जाति, उत्पीडित जनता, सर्वहारा वर्गको नेतृत्वमा चाहिँ सङ्गठित भएर सत्तालाई फाल्नुपर्छ र त्यसले चाहिँ सबै जनताको शासन व्यवस्था पैदा गर्छ भनेर कम्युनिस्टले भन्ने कुरा हो। त्यो त्यस कारणले त्यो असफल भन्ने चाहिँ के छ भने जनता हुँदैन।
अब यहाँ एउटा तर्क छ, जस्तै लेनिनले, अहिले पनि मैले प्रश्न गरेँ, लेनिनले किन क्रान्ति सफल गर्नु भने त्यो बेला प्रथम विश्वयुद्ध थियो, साम्राज्यवाद साम्राज्यवाद बिचको बिचमा भयङ्कर ठुलो भीषण युद्ध थियो।
हो।
माओले पनि के गर्नु भने साम्राज्यवाद साम्राज्यवाद भीषण युद्ध चलिरहेको थियो होइन, त्यहाँ पनि भयङ्कर ठुलो साम्राज्यवाद बिचको भीषण युद्ध थियो।
हो।
अहिले मैले थोरै जोडेँ, अहिले आर्थिक क्राइसिस भयङ्कर छ, अति केन्द्रीकरण छ पुँजीको होइन, यो त्यो रूपमा युद्ध पनि छ तर घोषित विश्वयुद्ध छैन, विश्वयुद्ध छैन होइन, रणनीतिहरू पनि फरक छ होइन।
छ, हो। हो। छैन, हो।
त्यही भएर विश्वयुद्ध नभइराखेका कारणले गर्दा अहिले क्रान्ति सम्भव छैन, लेनिनवादी भन्नेहरूले यो बुझ्नुपर्छ भन्ने तर्क मान्छेले सार्छन्। तर नेपाल कम्युनिस्ट पार्टी के भन्छ भने अहिले सम्भव छ, क्रान्ति सम्भव छ, एकीकृत जनक्रान्ति सम्भव छ भनिरहेछ।
हो,
यहाँले यसलाई कसरी बुझ्नुहुन्छ?
माने त्यही कुरा छ। जस्तो जसले अहिले युद्ध छैन त्यस कारणले चाहिँ क्रान्ति सम्भव छैन भनेका छन्, तिनीहरूलाई हामीले व्यवहारवादी प्र्याग्मेटिस्ट भनेर भन्छौँ हामीले। त्यसले केमा हेर्छ भन्दाखेरि सिद्धान्तमा हेर्दैन, त्यसले जनतामा हेर्दैन, त्यसले वस्तुगत अवस्थामा हेर्दैन। त्यसले केमा हेर्छ भन्दाखेरि विगतका घटनाहरूलाई रिपिट गर्न चाहन्छ उसले। किन विगतका घटनाहरूलाई रूपान्तर के अरे फेरि त्यसलाई दोहोऱ्याएर हेर्न चाहन्छ र त्यसको आधारमा उसले क्रान्तिको कुरा चाहिँ सोच्ने गर्छ। हाम्रो कुरा के छ भन्दाखेरि हामीले विगतका घटनालाई दोहोऱ्याएर हेर्ने कुरा त सिक्नको लागि त हेर्ने कुरा भयो, तर त्यही रिपिट चाहिँ हुँदैन। न वस्तुगत स्थिति रिपिट हुन्छ, न चाहिँ के छ भने क्रान्तिको कुरा रिपिट हुन्छ। वस्तुगत अवस्था विकास हुने भएपछि क्रान्तिको प्रश्न पनि विकास भएर आउँछ। त्यसो गर्दाखेरि हामीले अहिलेको समाजलाई हेर्नुपर्छ। अहिलेको समाज के छ भन्दाखेरि आर्थिक रूपले चरम सङ्कट छ। विश्वयुद्ध घोषित रूपमा छैन, तर विश्वयुद्ध जस्तै छ एक प्रकारले भने। सिरियाको युद्ध, इजरायलले चाहिँ के छ प्यालेस्टाइनमाथि गरेको आक्रमण, के अरे टर्कीमाथि चाहिँ भएको नाकाबन्दी, इराकमाथि चाहिँ इरानमाथि चाहिँ के छ भने इरानमाथि नाकाबन्दी भइरहेको छ र इरानमाथि युद्ध थोपनिने सम्भावना छ।
पछि नाकाबन्दी भइरहेछ,
इरानमाथि एउटा भीषण एउटा चाहिँ भनौँ इराकमा जस्तै गरिकन युद्ध थोपनिने सम्भावना भएको छ। त्यसको तयारी स्वरूप अब साउदी अरेबियाले आणविक हतियार निर्माण गर्ने नाममा अमेरिकाको आणविक हतियार वैधानिक तरिकाले हतियार राखेकै छ त्यहाँ। आणविक हतियार अमेरिकी आणविक हतियारहरू त साउदी अरेबियामा अहिले पनि छ, तर त्यसलाई वैधानिक रूपले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने गरिकन त्यसलाई उजागर गर्नेमा गइरहेका छन्। त्यो किन वैधानिक रूपले गर्नु पर्यो भन्दाखेरि किनभने इरानमाथि उनीहरूले हान्नुपर्ने छ। यो प्रकारले चाहिँ के छ भने अहिले विश्वयुद्ध एक प्रकारले चाहिँ के छ भने गइरहेकै छ। र यो स्थितिले के गरेको छ भन्दाखेरि अर्कोतिर के भइरहेको छ भन्दाखेरि साम्राज्यवाद भनेको युद्ध हो भन्ने जो लेनिनको विश्लेषण छ त्यो अहिले चाहिँ के छ भने कहाँनिर मुखरित हुन्छ भने चीन र अमेरिकाको बिचको टक्करले पनि मुखरित हुन्छ। त्यो अहिले ब्रिक्स घोषित ट्रेड वारको कुरा छ, के अरे यता साउथ चाइना सीमा चाहिँ अमेरिकी इन्फ्लक्स भनेर भन्छ त्यसलाई, त्यो घनीभूत तरिकाले चाहिँ बनाइराखेको छ।
ट्रेड वार, घोषित ट्रेड वार भनौँ
ताइवानमा अस्ति भर्खरै एउटा चाहिँ बेडा ल्याएर चाहिँ त्यहाँ के अरे ल्यान्ड गरेको कुराहरू छ, जङ्गी बेडा चाहिँ के छ राखेको कुरा छ। त्यसपछि आएर यता फिलिपिन्सतिर पनि त्यहाँ उनीहरूले च्याप्दै आएको छ, अमेरिकाले चाहिँ च्याप्दै आइरहेको कुरा छ। यी सबै कुराहरूले के गरेको छ भन्दा र अर्कोतिर के भएको छ भन्दाखेरि अन्तर्राष्ट्रिय एउटा एलाइनमेन्ट भनौँ न, एउटा चाहिँ ध्रुवीकरण ब्रिक्सको रूपमा होइन, त्यो चाहिँ के छ भने विकास भएर आइरहेको छ। सैन्य तालिमहरू चाहिँ भइरहेका छन् रुस र चिनको बिचमा। यी सबै कुराहरू के हुन् त भन्दाखेरि युद्धको अभ्यासका कुराहरू र यसले एकचोटि कुनै न कुनै रूपमा यसले चाहिँ के छ भन्दाखेरि युद्ध निम्त्याउनै पर्छ। तर हाम्रो भनाइ के छ भने त्यो युद्ध हुन्छ, त्यसले क्रान्तिमा लैजान्छ भन्ने कुरा होइन कि साम्राज्यवादले एकातिर लुट खसोट मचाइरहेको छ, अर्कोतिर चाहिँ युद्ध थोपर्दैछ, जनतामाथि युद्ध थोपर्दैछ, विनाशको बाटो चाहिँ के छ भने गर्दैछ। र कतिपय मान्छेहरूले के भन्छ भन्दाखेरि आणविक बम हान्यो भने संसार ध्वस्त हुन्छ, त्यस कारणले आणविक बमको प्रयोग चाहिँ हुँदैन भनेर भन्ने गर्छन्। त्यो कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि डुवार्फ भन्छ नि, बामपुड्के, नजिक टाढाको कुरा नदेख्ने र नजिकको कुरा मात्रै देख्ने मान्छेको त्यस्तो लाग्छ। आणविक बम चाहिँ किन बनाएको भन्दाखेरि बिहान बेलुका खाजा खानको लागि बनाएको होइन, त्यो त आणविक बम त प्रयोग गर्नको लागि बनाइएको बमहरू हुन्। त्यो प्रयोग कति बेला हुन्छ भने जति बेला शासकहरू जो सनक चढ्छ त्यो बेलामा चाहिँ गर्ने कुरा हो, किनभने विवेकले काम गर्छ, उसलाई ठुलो क्राइसिस पर्छ, त्यो क्राइसिसबाट उम्कनको लागि उसले अर्को कुनै विकल्प आउँदैन।
अथवा उसलाई भयङ्कर क्राइसिस पर्छ।
जस्तो अहिले तपाईँको अमेरिका र चिनको बिचमा एउटा ठुलो क्राइसिस पैदा भएको छ, किनभने अमेरिकामा पनि आर्थिक क्राइसिस, आर्थिक सङ्कट चाहिँ पैदा भएको छ, चिनमा पनि चाहिँ के छ भने त्यो प्रकारको सङ्कटले घेर्न लागिरहेको छ होइन। त्यो अमेरिकाको सङ्कटको प्रतिबिम्ब चिनमा पनि पर्दैछ, रुसमा चाहिँ के छ भने त्यो प्रकारको परेको छ। भनेपछि अब त्यहाँ छलफल गरेर त्यो हल हुने स्थिति छैन, त्यसको समाधान छलफलद्वारा त्यो प्रकारको समाधान चाहिँ निस्कँदैन। ननिस्किने भएपछि त्यसको समाधान के हो भने हतियारद्वारा चाहिँ निस्कनुपर्छ। भने युद्ध हुने सम्भावना चाहिँ के छ भने धेरै नजिक चाहिँ त्यहाँ आउँछ। तर हाम्रो भनाइ के हो भन्दाखेरि त्यो युद्धले क्रान्ति ल्याउँछ होइन कि त्यो युद्धलाई माओले भनेको कुरा चाहिँ यहाँ आउँछ, या त युद्धले चाहिँ क्रान्तिलाई जन्म दिन्छ या क्रान्तिले युद्धलाई निषेध गर्छ र त्यसलाई चाहिँ के भने नयाँ समाजको निर्माण गर्छ। त्यसो गर्दाखेरि क्रान्ति मुख्य प्रवृत्ति हो भने माओको एउटा भनाइ त्यो यहाँ आउँछ र त्यो वैज्ञानिक छ र त्यो लागू हुन्छ। दोस्रो कुरा के हो भने हामीले चाहिँ अहिले त्यो त साम्राज्यवादको चरित्रको कुरा भयो, युद्ध हुने कुरा, तर जनताको जो समस्या छ, विश्वभरिका जनताहरूको जो समस्या छ, त्योबाट मुक्ति प्राप्त गर्नको लागि एउटै बाटो के हो भने वैज्ञानिक समाजवादमा जानु। मानव जातिबाट मानव जातिमाथि हुने उत्पीडन, चाहे त्यो एउटै देशभित्र होस्, चाहे त्यो एउटा देशबाट अर्को देशहरूमाथि गरिने प्रकारको उत्पीडन होस्, त्यो प्रकारको उत्पीडनबाट मुक्त हुनको निम्ति वैज्ञानिक समाजवाद जरुरी छ। त्यसको सुरुवात कहाँबाट हुने भन्ने कुरा मात्रै अहिले जरुरी छ, त्यसो अहिले देखा पर्छ। त्यसो गर्दाखेरि नेपालबाट त्यो हुनसक्छ, बङ्गलादेशबाट हुनसक्छ, अमेरिकाबाट हुनसक्छ, चिनबाट हुनसक्छ, भारतबाट हुनसक्छ, श्रीलङ्काबाट हुन, कुनै पनि देशबाट त्यो। तर अहिले हामी के देख्छौँ भने सबभन्दा चाहिँ के छ भने बढी म्याच्योर्ड भएको, बढी चाहिँ के छ भने परिपक्व भएको क्रान्तिको निम्ति भने नेपालमा हो, त्यहाँबाट चाहिँ हुनसक्छ अथवा कुनै पनि देशबाट हुनसक्छ यो भन्ने हामी देख्छौँ। त्यसो गर्दाखेरि साम्राज्यवादको जो अहिलेको स्थिति अर्थात् त्यसले प्रयोग गरे पैदा गरेको जो सङ्कट छ, त्यो सङ्कटबाट क्रान्ति सम्भव हुन अनिवार्य छ र हुन्छ भन्ने हाम्रो कुरा चाहिँ त्यहाँनिर छ। तर तपाईँले भने जस्तै यहाँ चाहिँ जरुरी के छ भने अहिलेको जो विकास छ, जस्तो आर्थिक रूपमा कसरी विकास भइरहेको छ, त्यसको चाहिँ दर्शनको हिसाबले कसरी विकास भएको छ, यसको चाहिँ यसको सैद्धान्तिक प्रश्नहरू चाहिँ कसरी फिलोसफीमा चाहिँ कसरी माने दर्शनमा त्यो भयो, त्यसपछि आएर राजनीति कसरी विकास भएको छ भन्ने कुराको राम्रो प्रतिबिम्ब हामीले जनतालाई विश्वस्त हुने गरिकन दिन जरुरी छ। जसरी लेनिनले चाहिँ विश्वस्त पार्नुभएको थियो, जसरी माओले विश्वस्त गर्नुभएको थियो, त्यो तरिकाले हामीले ध्यान दिन जरुरी छ। र तपाईँले भनेको कुरा यहाँ जोडिन के आउँछ भन्दाखेरि प्रचण्ड बाबुरामहरूले किन चाहिँ छोडे त भन्दाखेरि उनीहरूले जनतालाई विश्वस्त गर्न सकेनन् र विश्वस्त गर्नको निम्ति उनको क्षमता पनि पुगेन। एउटा चरणमा त उनीहरूले गरे, त्यो कुरा त हामीले गर्ने कुरा भइहाल्यो, पछिल्लो चरणमा उनीहरूले विश्वस्त गर्न सकेनन्। त्यो कारणले उनीहरू त्यहाँबाट भाग्नुपर्ने भएर उनीहरू अन्तत गएर चाहिँ संसदवादको टाङमुनि छिर्नुपर्ने स्थिति पैदा भयो। यो कुरा चाहिँ हामीले त्यहाँ देख्छौँ।
अब यहाँ थोरै समाजवादको कुरा आयो होइन। अहिलेको सत्ताधारीहरूले सरकार सत्ताधारी नहो, सरकार चलाउनेहरूले समाजवादको व्याख्या गरिरहेछन्।
हो
समाजवाद यही हो है, यस्तै हुन्छ भनेको छन्।
हो
तर यो लेनिनले प्रयोग गरेको जस्तो पनि छैन, माओले प्रयोग गरेको जस्तो पनि छैन, नेपाल कम्युनिस्ट पार्टीले झन् यो समाजवादै होइन, दलाल पुँजीवाद हो यो भनेर भनेको छ होइन।
हो।
वास्तवमा समाजवाद के हो? वैज्ञानिक समाजवाद भने के हो त?
जस्तो तपाईँले भन्नुभयो कि अहिलेका सत्ताधारीहरूले अथवा हामीले जसलाई सामाजिक दलाल पुँजीपति भनेर भन्ने गरेका छौँ, उनीहरूले जो समाजवादको कुरा भने मलाई लाग्छ उनीहरूले अहिले समाजवाद भनेका छैनन्, उनीहरूले पुँजीवादी क्रान्ति भनेका छन्।
उन्मुख भनेर।
संविधानमा भन्दाखेरि समाजवाद उन्मुख भनेर भनेका छन्। अहिले समाजवादी क्रान्ति उनीहरूले समाजवाद भइहाल्यो भनेका चाहिँ छैनन्, एउटा कुरा त्यो भयो। दोस्रो कुरा उनीहरूले जसलाई जो समाजवाद उन्मुख भनेर जे प्रकारको समाजवाद हुन्छ भनेका छन्, उनीहरूले समाजवाद कस्तो हुन्छ भनेर जो चित्र उनीहरूले दिन खोज्छन् त्यो चित्र चाहिँ सामन्तवादभन्दा कुनै अर्थमा चाहिँ फरक छैन। उनीहरूले जो व्याख्या गर्छन्, उनीहरूले चाहिँ के अहिले यो अहिलेको संसदवादलाई नेपालमा जो अहिले छ, जो दलाल पुँजीवाद हाबी भएको, सामन्तवादको जगमा दलाल पुँजीवाद जो हाबी भएको छ, यो दलाल पुँजीवादी सत्तालाई उनीहरूले संस्थागत गर्ने र त्यो संस्थागत गरिसकेपछि त्यसमा गरिने सुधारबाट समाजवाद आउँछ भनेर जो भनेका छन् उनीहरूले, त्यो समाजवाद भनेको विकसित अहिलेको आधुनिक सामन्तवादभन्दा फरक चाहिँ देखिँदैन। जस्तो उनीहरूले त्यसमा ल्यान्ड रिफर्म अर्थात् जसको जोत उसको पोतलाई जमिनको समस्यालाई कसरी समाधान गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने प्रश्नलाई चाहिँ कसरी समाधान गर्ने, अन्तर्राष्ट्रिय बजारमा देशको चाहिँ प्रतिस्पर्धालाई कसरी सङ्घर्ष गर्ने होइन, अनि त्यसपछि आएर मानव जातिबाट मानव जातिमाथि हुने उत्पीडनको अन्त्यको निम्ति साम्राज्यवादका विरुद्धको सङ्घर्षलाई कसरी चाहिँ गर्ने र त्यसलाई साम्यवादी दिशातिर लैजानको निम्ति सर्वहारा वर्गको अधिनायकत्व भनेर भनिन्छ। त्यो भनेको बुर्जुवा वर्गको अधिनायकत्व अर्थात् बुर्जुवा चेतना, बुर्जुवा संस्कृति, बुर्जुवा उत्पादन सम्बन्धको अधिनायकत्वलाई अन्त्य गरेर जनताको अधिनायकत्व स्थापना हुने, सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुने विषयलाई कसरी लैजाने भन्नेमा उनीहरूको कुनै चित्र छ भन्दा छैन। त्यसलाई त उनीहरूले के पुराना कुरा भनेर बढाएर दिएका छन्। जुन कुरा नयाँ हो, जुन कुरा गर्नुपर्ने हो, जुन समाजवादमा हुनुपर्ने कुरा हो, त्यसलाई उनीहरूले बढाइ फालेका छन्। र उनीहरूले के भनेका छन् भने उनीहरूको समाजवादमा के हुन्छ भन्दाखेरि अहिले जे छ त्यो व्यवस्थित हुन्छ भनेका छन् उनीहरूले। भन्दाखेरि अहिले भएको कुरा के हो भने सामन्तवाद हो। सामन्तवादको जगमा उभिएको दलाल पुँजीवाद हो अहिले। भनेपछि यसलाई जो व्यवस्थित गर्ने कुरा गरेका छन् र त्यो समाजवाद हुन्छ भनेका छन्, त्यो चाहिँ समाजवादसँग ट्याली खाँदैन।
समाजवादमा के हुन्छ भन्ने जो प्रश्न छ यो भीषण भीषण विषय हो, तर छोटो विषयमा भन्दाखेरि यसले के गर्छ भन्दाखेरि पुँजीवादी उत्पादन सम्बन्ध, पुँजीवाद फस्टाउने, मान्छेलेद्वारा मान्छेमाथि उत्पीडन गर्ने कुनै प्रकारको चाहिँ उत्पादन सम्बन्धको अन्त्य गर्नको निम्ति निरन्तर सङ्घर्ष गर्ने काम समाजवादमा हुन्छ। त्यो प्रकारको उत्पादन सम्बन्धबाट पैदा हुने संस्कृति, जो संस्कृतिमा भेदभावपूर्ण संस्कृति हुन्छ, ठुलो बडाको संस्कृति हुन्छ, त्यसलाई चाहिँ सुपरस्टिसन्स भनेर भन्छ, अलौकिक कुराहरूलाई चाहिँ मान्यता प्राप्त गर्ने। जस्तो यो संस्कृतिमा आइसकेपछि प्रचण्डले भैँसी पूजा गरे भन्ने कुरा आयो होइन, किन गरे त? किनभने प्रचण्डले यो नेपालमा भनौँ अर्थात् हिन्दू या क्रिस्चियन या मुस्लिम धर्मभित्र जो प्रकारको पिछडिएको संस्कृति छ त्यो संस्कृतिको अन्त्य समाजवादले गर्नुपर्छ भनेर हामीले लडाइँ लड्यौँ, सङ्घर्ष गऱ्यौँ, त्यसमा कुनै विश्वास गर्नु हुँदैन, ठिक छैन भनेर गऱ्यौँ, त्यसमा उनको सचेतपूर्ण भूमिका थियो। तर संसदवादभित्र गइसकेपछि उनले भैँसीको पूजा गरे। अहिले हाम्रो महासचिव विप्लवले लेख्नुभएको महापतन भन्ने पुस्तकमा प्रचण्डले खप्पर योग परेका कारणले त्यसलाई दूर गर्नको निम्ति फलामको औँठी लगाए भन्ने कुरा चाहिँ के छन् त्यहाँ छ। यो खालको कुराहरू किन आयो भन्दाखेरि किनभने दलाल पुँजीवाद अर्थात् पुँजीवादी उत्पादन सम्बन्धले पैदा गरेको संस्कृतिमा मान्छे जान अनिवार्य हुन्छ। त्यो प्रचण्डको व्यवस्था थियो त्यो, किनभने खप्पर योग लागेको कारणले औँठी नलगाइकन उनको वरिपरिको मान्छेले त्यसलाई सुख दिँदैन थियो। या महरा भन्ने मान्छेले अहिले चाहिँ के छन् तिनी होइन, सभामुख छन्, उनले चाहिँ के छ भने गएर पादरीको आशीर्वाद चाहिँ के छ भने प्राप्त गर्नुपर्ने दुर्दशा किन आयो भन्दाखेरि किनभने उनीहरू यो संस्कृतिमा जानु अनिवार्य बन्यो भने समाजवादले के गर्छ भने पुँजी के अरे वर्ग विभाजित गर्ने उत्पादन सम्बन्ध, त्यो प्रकारको उत्पादन सम्बन्धबाट पैदा भएको संस्कृतिलाई अन्त्य गर्छ त्यसले।
क्रिस्चियनमा सभामुख
र त्यसले के गर्छ भन्दाखेरि अनि त्यो प्रकारको चेतना अहिले तपाईँ जानुभयो भने प्रचण्डको तर्क के हुन्छ भन्दाखेरि दुईटा मिलाउनुपर्छ, विज्ञान र आध्यात्मवाद र भौतिकवादलाई मिलाएर प्रगति गर्नुपर्छ भन्ने उनको तर्क हुन्छ।
भौतिकवाद।
हिजो त्यो जति बेला उनी माओवादी थिए, जति बेला उनी कम्युनिस्ट थिए, त्यो बेलामा उनको तर्क के हुन्थ्यो भन्दाखेरि यो आदर्शवाद भनेको चाहिँ पुरै ध्वस्त पारिदिनुपर्छ र त्यसमा भौतिकवाद चाहिँ स्थापित गर्नुपर्छ भन्ने थियो। जब उनी यो पुरानो उत्पादन सम्बन्धभित्र छिर्न पुगे त्यसपछि त्यसले कहाँ लगिदियो त तिनको चेतना भन्दाखेरि यसलाई चाहिँ मिलाएर लैजानुपर्छ भन्ने होइन, ज्ञान विज्ञानको जोड्नुपर्छ कर्ममा भन्ने छ नि, त्यो उसको बालकृष्ण शमशेरको समको त्यसमा चाहिँ के छ भने उनको चेतना चाहिँ त्यहाँ पुग्यो, पुर्यायो, सामन्तवादी चेतनामा पुर्यायो उनले। उनी त उनको गुरु त मार्क्स लेनिन मा होइन कि बालकृष्ण सम बने सांस्कृतिक क्षेत्रमा जाँदाखेरि यो प्रकारको चेतनाको अन्त्य गर्ने र मान्छेका चेतनाहरूलाई निरन्तर क्रान्तिकृत गर्ने र समाजलाई चाहिँ के छ भने एउटा चाहिँ के छ भने मानव जातिको बिचमा समानता, प्रगति, समृद्धि, एउटा नयाँ प्रकारको मानव जाति, यो एउटा देशको मात्रै होइन कि संसारभरिको मानव जाति एउटै जाति हो, कुनै जात जातिको कुरा होइन कि मानव जातिको रूपमा स्थापित गर्ने काम चाहिँ समाजवादले गर्छ। यो काम चाहिँ समाजवादको कुरा हो।
ठिकै छ, छोटो भयो के अरे होइन, ठिकै छ। अब त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टी जसले क्रान्ति गर्छु भनेको छ, प्रक्रिया पनि छ, नयाँ बहस पनि ल्याएको छ।
हो।
अहिले भर्खर मात्रै महासचिव कमरेडका दुईवटा किताब पनि बाहिर आएका छन्, एउटा वैज्ञानिक समाजवाद र अर्को महापतन। वैज्ञानिक समाजवाद विज्ञान, अब यो समाजवादको बारेमा व्याख्या गर्ने भयो के अरे होइन।
हो।
अब यो महापतन चाहिँ थोरै पोलिटिकल र अलिकति दार्शनिक टाइपको दर्शनमा एउटा खालको स्पष्ट पनि गरिरहेको छ, यसले सायद राम्ररी पनि गर्छ होला, अरू पनि माग गरिरहेको छ बहस छलफललाई होइन। यो जोडमा अब नेपाल कम्युनिस्ट पार्टीले गर्ने क्रान्ति कस्तो हो त, कसरी गर्छ त? मतलब क्रान्ति अब हतियार कसरी उठाउँछ भन्दा पनि के के आधारहरू छन् जसले नेपालमा अब क्रान्ति गर्नलाई तयार भएको छ है, वस्तुगत अवस्था तयार छ भन्ने के छन् त्यस्ता त?
ठिक हो। अब पहिलो कुरा तपाईँले जो पुस्तकको कुरा उठाउनु भयो, त्यो पुस्तकको कुरा उठाउँदाखेरि नेपालमा संशोधनवाद हाबी भइसकेपछि, प्रचण्ड बाबुरामहरूको संशोधनवाद हाबी भइसकेपछि मान्छेमा एउटा ठुलो विभ्रम थियो। त्यो विभ्रमलाई आधारभूत रूपले चिर्नको निम्ति महापतनले चाहिँ काम गरेको छ। र वैज्ञानिक समाजवाद ऐतिहासिक रूपले अब समाजवादको बारेमा पनि एउटा ठुलो सङ्कट चाहिँ पैदा गरिरहेको थियो चेतनामा। मान्छे नेपालीमा एउटा ठुलो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा विशेष गरिकन र सामान्यतया अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि के गरेको थियो भने समाजवाद त असम्भव हुने कुरा रहेछ कि यो त नहुने कुरा रहेछ कि भन्ने जो भएको थियो त्यो पुस्तकले त्यसलाई चिरफार गर्नको लागि त्यसले मद्दत गरेको छ। त्यो पुस्तकको कुरा हो। अब जहाँसम्म हाम्रो देशमा क्रान्ति कसरी सम्भव हुन्छ भन्ने जो कुरा छ त्यसमा कुरा के छ भने हामीले अहिले एकीकृत जनक्रान्ति भनेका छौँ। एकीकृत जनक्रान्तिको कुरा गर्दाखेरि हामीले के भनेका छौँ भने नेपालका विशेषताहरूलाई ठिक तरिकाले समात्नु जरुरी छ। त्यसो गर्दाखेरि हामीले 52 सालमा जुन युद्ध सुरु गरेका थियौँ त्यो बेलाको अवस्थाभन्दा अहिलेको अवस्था चाहिँ नेपालमा फरक छ। नेपालकै सन्दर्भमा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय अवस्थामा पनि फरक छ। जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि गाउँ र सहरको हामीले जोड्नुपर्छ भनेका छौँ। त्यो बेलामा 52 सालमा जनयुद्ध सुरु गर्ने बेलामा करिब करिब 20% मान्छे चाहिँ जनता चाहिँ गाउँमा के अरे सहरमा बस्थ्यो, बाँकी 80% ग्रामीण क्षेत्रमा बस्थ्यो।
सहरमा
सदरमुकामबाट करिब करिब 12, 13, 22, 23वटा जिल्लाहरू चाहिँ बाटोसँग जोडिएको थियो। अहिले 75 जिल्लामध्ये अहिले 77 भए, 75 जिल्ला हुँदाखेरि करिब करिब 70वटा जिल्ला चाहिँ के छ भने जोडिएको स्थिति छ। 70, 72, 73वटा जिल्ला चाहिँ के छ भने अब करिब करिब अब एक दुईवटा जिल्ला बाहेक हुम्ला र डोल्पा बाहेक, डोल्पा पनि करिब करिब जोडिसक्यो, हुम्ला बाहेक चाहिँ के छ भने सबै सदरमुकामसँग जोडिएको स्थिति छ।
अहिले त सबै जोडियो, हुम्ला मात्रै बाँकी छ, हुम्ला मात्रै बाँकी छ, डोल्पा पनि जोडिएको छ
त्यो बेलामा चाहिँ यो टेलिफोन नेटवर्क यताउता विज्ञानको चाहिँ प्रविधिको विकासको कुरा चाहिँ कम थियो। अहिले चाहिँ के छ भने घर घरमा त्यो प्रकारको पुगेको छ। त्यो बेलामा मान्छेहरू अहिलेको जस्तो एउटा किसानको अवस्थामा थियो, अहिलेको जस्तो थिएन। अहिले मध्यम वर्गको विकास भएको छ। नेपाली समाज पनि यो विभिन्न कारणले खास गरिकन जनयुद्धको then एउटा के रह्यो त भन्दाखेरि गाउँ गाउँमा बाटो जाने होइन, गाउँ गाउँमा चाहिँ के छ भने चेतना पैदा हुने यो प्रकारको चाहिँ रह्यो। त्यसले अनि विदेशमा जाने स्थिति पैदा गरिदियो, त्यसले सहरमा केन्द्रित गर्ने चाहिँ पैदा गरिदियो, त्यसले चाहिँ मान्छेको चेतनामा पनि विकास भएको छ। 52 सालमा जुन प्रकारको चेतना तपाईँको महिलामा थियो त्योभन्दा कैयौँ गुणा अहिले चाहिँ धेरै हजारौँ गुणा बढी चाहिँ महिलाको चेतना, दलित जाति जनजातिको चेतनामा चाहिँ विकास भएको छ, सबै क्षेत्रमा चाहिँ विकास भएको छ।
उत्पीडित क्षेत्रको।
त्यसपछि आएर तपाईँको यो खास गरिकन जनयुद्धको विकास र त्यसको पतन, यो प्रचण्ड बाबुरामहरूको पतन जुन प्रकारले भयो, त्यसले के गर्यो भन्दाखेरि दलाल पुँजीपति वर्गलाई चाहिँ सत्तामा पुर्यायो। दलाल पुँजीपति वर्ग जो हिजोको काङ्ग्रेस, एमाले र माके सहित गरेर दलाल पुँजीपति वर्ग सत्तामा गइसकेपछि त्यसले ठुला ठुला राष्ट्रघातहरू हिजो पञ्चायतमा, राणाकालहरूमा र त्यस पछाडि आएका संसदवादी कालमा भएका भन्दा ठुला ठुला राष्ट्रघातहरू गरिसकेपछि देशको सिङ्गो चाहिँ देशभक्त जनवादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू त्योबाट आत्तिएको अवस्था छ र त्यो सङ्गठित भएर राष्ट्रियताको मुद्दामा सङ्गठित हुँदै वरिपरि आएको छ र त्यसले एउटा निकासको बाटो खोजिरहेछ। तेस्रो चाहिँ अहिलेको यो दलाल पुँजीवादको वर्चस्वभित्र जो थोपरिएको जुन दलाल पुँजीवादी सत्ता छ त्यसले स्वाभाविक रूपले गर्ने कुरा के थियो भन्दा जनतामाथिको चरम उत्पीडन थियो। त्यो कुरा जस्तो हिजोको तुलनामा 2000% ट्याक्स चाहिँ के छ भने बढाइएको छ, जसले चाहिँ जनतामाथि चरम चाहिँ के छ भने शोषण उत्पीडन गरेको छ, महँगी बढेको छ, जनताको रेमिटेन्स आउने भन्दा जाने अब करिब करिब उस्तै उस्तै हुने जस्तो खालको चाहिँ देशभित्र उत्पादन चाहिँ केही पनि नहुने, रेमिटेन्समा देश चल्नुपर्ने र आउने जति छ त्यो पनि जाने, यो खालको स्थिति चाहिँ के छ भने पैदा भएको छ। यसले के गरेछ के छ भने क्रान्ति आवश्यक छ, किनभने योबाट निकास निकाल्नु भनेको यो दलाल पुँजीवादी सत्ताको अन्त्य गर्ने, एउटा राष्ट्रिय स्वाधीनता, जनताको समृद्धि, जनताको अधिकारलाई स्थापित गर्ने राज्य सत्ता चाहिँ वैज्ञानिक समाजवाद चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ आम जनतामा चाहिँ के छ भने बनेको छ र त्यसलाई सङ्गठित गर्ने पार्टी हाम्रो पार्टी पनि यहाँ चाहिँ अहिले तयार छ। त्यसो गर्दाखेरि यसको योगमा एकीकृत गर्दाखेरि, यो सबै कुरालाई एकीकृत गर्दाखेरि नेपालमा क्रान्ति हुन्छ। यो चाहिँ नेपालको क्रान्ति हुने विधि हो भन्ने हाम्रो कुरा चाहिँ त्यो छ।
ठिकै छ। अब अन्ततिर जाउँ, एकपल्ट लेनिनतिर फर्केर अनि बिदा होला होइन। यसको मतलब अब लेनिनले जुन तरिकाले संश्लेषण गर्नु तत्कालीन परिस्थितिको ठोस परिस्थितिको ठोस विश्लेषण भनेर गर्नुभयो होइन, त्यो पछिल्लो क्रममा माओले गर्नुभयो र अहिले पछिल्लो क्रममा भइराखेको थिएन होइन।
हो हो
त्यही भएर यदि सच्चा कोही मार्क्सवादी लेनिनवाद माओवादी हो भने उसले नयाँ तरिकाले संश्लेषण गर्नु जरुरी छ र त्यो संश्लेषण भयो भने फेरि अक्टोबर क्रान्ति जन्मिन सक्छ होइन, सक्छ भन्ने यहाँको मान्यता हो होइन।
हो जरुरी छ, हो सक्छ, त्यो ठिक हो, हो हो त्यो सक्छ र त्यसलाई एउटा नयाँ नयाँ तरङ्ग पनि त्यसले पैदा गर्छ।
सच
त्यसले चाहिँ विश्व समाजवादी आन्दोलनको एउटा नयाँ तरङ्ग। हिजो के थियो भन्दाखेरि यहाँ चाहिँ मार्क्सले भनेको चाहिँ समाजवाद साम्यवादको, जो पुँजीवादबाट समाजवाद, समाजवादबाट साम्यवादको कुरा थियो।
यसमा चाहिँ कुरा के थियो भने लेनिनको कुरामा आउँदाखेरि मार्क्सले त्यो व्याख्या गर्नुभयो। लेनिनले के भन्नुभयो भने समाजवादको एउटा लामो चरण जान सक्छ है भनेर भन्नुभयो। माओले पनि त्यो कुरा गर्नुभएको छ, लेनिनले त्यो कुरा गर्नुभयो, किनभने समाजको स्थितिलाई हेरेर गर्नुभयो। हामी अहिले के देख्छौँ भने परिस्थिति यसरी विकास भयो, जस्तो मैले अघि भन्दै थिएँ र एउटा पोइन्ट तपाईँलाई फेरि गरौँ, जस्तो ग्याट ट्रिटीहरू भयो, अन्तर्राष्ट्रिय चाहिँ के छ भने व्यापारको कुराहरू भयो, सारा चाहिँ के छ भने बोर्डरहरू, अन्तर्राष्ट्रिय बोर्डरहरू सिद्धिए। पुँजीपतिको निम्ति अहिले कुनै देश छैन, पुँजीपतिको निम्ति कुनै पूँजीवादीहरू, पुँजीपतिको निम्ति, पूँजीवादीको निम्ति होइन कि पुँजीपति, पूँजीवादी त सामान्य मजदुर पनि हुनसक्छ, पुँजीपति जोसँग सम्पत्ति छ उसको देश पनि छैन, उसको धर्म पनि छैन, उसको पैसा पनि छैन आफ्नो, उसको आफ्नो राष्ट्रियता पनि छैन। यो पुरै अन्तर्राष्ट्रियवादी भइसकेको छ। त्यसले अन्तर्राष्ट्रिय उसका कुनै लिमिटेसन छैन, उसको निम्ति कुनै बोर्डरहरू छैनन्। त्यसो भइसकेपछि यसलाई हामीले उल्ट्याइदियो भने सम्पूर्ण जनताको निम्ति त्यो नामेट हुन्छ। त्यो परिस्थिति चाहिँ के छ भने त पैदा भएको छ अहिले। त्यसले के गर्छ भने कुनै एउटा देशमा क्रान्ति भयो अहिले हुँदाखेरि त्यसले के गर्छ भने विश्व साम्यवादको ढोका लामो अवधि होइन कि छोटो अवधिमा त्यो लैजान्छ भन्ने अहिले देखिन्छ। अहिले चाहिँ के छ भने त्यो परिस्थिति पैदा भएको छ। यो व्याख्या, यो विश्लेषण हामीले चाहिँ गर्दै गइरहेका छौँ, हामीले चाहिँ कोसिस गरिरहेका छौँ हाम्रो पार्टीमा होइन। अब जस्तो महासचिवले दुईवटा पुस्तक निकाल्नुभयो, अब हामीले अब त्यहाँमा अरू तपाईँले भने जस्तो अरू जरुरी होला, तर आधारभूत रूपले एउटा त्यहाँ चाहिँ जग चाहिँ बसेको छ, त्यसको रिफ्युट गर्ने नेपालको संशोधनवादको, विश्वमा आएका ट्रेन्डहरूको र अहिले चाहिँ के छ भने गर्नुपर्ने विकासको एउटा कोशी ढुङ्गा चाहिँ बसालिएको छ। त्यसमा विकास गर्दाखेरि त्यसलाई परिपूर्ति गर्दाखेरि यो चाहिँ के छ भने स्थिति चाहिँ उल्टिएर आउँछ भन्ने हामी चाहिँ देख्छौँ। र नेपालमा क्रान्ति हुँदाखेरि नेपालमा सबभन्दा राम्रो अहिले चाहिँ नेपालमै छ, किनभने हामी भर्खरै चाहिँ हामीले पराजित मात्रै भएनौँ कि हामीले चाहिँ के छ भने नेपालमा अद्वितीय घटना नेपालमा घटेको छ। त्यो भनेको के हो भने यहाँ चाहिँ प्रतिक्रान्ति भएर पनि त्यो प्रतिक्रान्तिबाट अन्य देशहरूमा भएका प्रतिक्रान्तिले त्यहाँको कम्युनिस्ट पार्टीलाई नामेट बनाएको छ, जनतालाई पुरै निराशामा धकेलेको छ। यहाँ पार्टी जुर्मुराएर खडा भएको छ कि खरानीबाट चाहिँ के छ भने तुरन्तै बिरुवा हालेर जुर्मुराएर अहिले देशको चाहिँ के छ भने जनताको केन्द्र चाहिँ के छ भने पार्टी बनिएको छ। हाम्रो पार्टी एकीकृत जनक्रान्ति नेपाल कम्युनिस्ट पार्टी अहिले आम नेपाली जनताको, चाहे त्यो पुँजीपति होस्, चाहे त्यो राष्ट्रिय पुँजीपति होस्, चाहे त्यो मध्यम वर्ग होस्, चाहे त्यो किसान होस्, चाहे त्यो मजदुर होस्, चाहे त्यो विद्यार्थी, शिक्षक, चाहे त्यो व्यापारी, बुद्धिजीवी, कुनै पनि व्यक्तिलाई अहिले नेपालमा क्रान्ति चाहिएको छ। त्यो क्रान्तिको नेतृत्वको निम्ति एकचोटि अब वैज्ञानिक समाजवाद आमूल परिवर्तन सहितको एउटा परिवर्तनमा जानु जरुरी छ भन्ने कुरा चाहिँ के छ भने आम जनता 3 करोड नेपाली जनतामा चाहिँ के छ भने त्यो गएको छ, केही मुठीभर दलालहरू बाहेक। र तिनै दलालहरूको निम्ति पनि अहिले के भएको छ भने अब थेग्न नसकिने भएपछि त बरु क्रान्ति होस्, एकचोटि नयाँ ठाउँमा जाउँ भन्ने तिनलाई पनि भयो, राम्रै हुन्छ भने के फरक पर्छ भन्नेमा ती पनि पुगेका छन्।
ठिक।
अहिले चाहिँ के छ भने अस्ति प्रचण्डले के भन्नुभयो भन्दाखेरि बिबिसीलाई, सायद बिबिसीलाई कि उसलाई बिबिसीलाई दिएको अन्तर्वार्तामा के भन्नुभयो भने यदि विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले क्रान्ति गर्छ भने म मान्न तयार छु भन्नुभयो उहाँले।
बिबिसीलाई क्रान्ति
त्यो कुरा पछि लाग्न तयार छु भन्नुभयो, किनभने त्यो दलालीबाट पनि पुगेको छैन उहाँले, त्यो सम्भव छैन, त्यो चाहिँ के छ भने सेटिस्फाइड हुने कुरै छैन त्यहाँ।
पछाडि पछि लाग्न तयार छु।
उहाँले चाहिँ के छ भने आफूले त सकिएन, क्रान्ति कसैले गर्यो भनेदेखि अब बाबुरामले के भन्नु भने यो पुस्ताले सक्दैन, नयाँ पुस्ताले आएर क्रान्ति गर्छ भने राम्रै हुन्छ भन्नुभएको छ। अब केपी ओलीहरूले हामीले गर्न सके गरे हो, अब नसकेपछि के गर्ने भनेर भन्दै आएकै हुन् उनीहरूले सके जे हो त्यो गरिराखेका छन् उनीहरूले भन्दाखेरि अहिले चाहिँ के छ भने मुठीभर दलालहरू पनि राम्रो हुन्छ भने ठिकै छ नि त भन्नेमा चाहिँ पनि गएका छन्। त्यसो गर्दाखेरि नेपाल नै यस्तो धरती हो, नेपाल नै यस्तो अवस्था हो र जहाँ चाहिँ क्रान्ति सम्भव छ। र नेपाललाई अहिले संसारभरिका मान्छेहरूले पनि हेरिरहेछन्। नेपालको सर्वहारा वर्गले जसरी चाहिँ के छ भने खडा भएर आयो, किनभने चिलीको अनुभवबाट नेपालमा आयो, इन्डोनेसियाको अनुभवबाट नेपालमा चाहिँ के छ भने हेरियो, रुसको अनुभवबाट नेपालमा चाहिँ के छ भने संश्लेषित भयो, चिनको अनुभवबाट नेपालमा संश्लेषित भएर एउटा प्रतिक्रान्तिबाट चाहिँ क्रान्तिकारी पार्टी खडा हुने, जनमुक्ति सेना चाहिँ खडा हुने, हात हतियारहरू चाहिँ के छ भने कुराहरू चाहिँ के छ भने जनताको दिमागमा चाहिँ के छ भने आउने, परिवर्तनको कुरा जनताको दिमागमा आउने होइन, यो चाहिँ के छ भने अहिलेको विज्ञान प्रविधिका कुराहरू चाहिँ के छ भने जनताको दिमागमा आउने र त्यो विज्ञान र प्रविधि, त्यो चाहिँ जनमुक्ति सेना, त्यो पार्टी, त्यो विचार क्रान्तिमा रूपान्तरित हुने, वैज्ञानिक समाजवादमा रूपान्तरित हुने भन्ने जो कुरा छ, यसले चाहिँ संसारभरिका मान्छेले पनि नेपाललाई हेरेको छ। यो कारणले नेपालमा क्रान्ति सम्भव छ र हुन्छ, यो हुने कुराको ग्यारेन्टी छ भन्नुहोस् न।
त्यसो भए हामी यहाँ एउटा निष्कर्ष जस्तो निकालौँ होइन।
यो कुरामा चाहिँ हाम्रो पार्टी चाहिँ ढुक्क छ। हो
प्रायः गरेर कम्युनिस्ट सच्चा कम्युनिस्टहरूले, क्रान्तिकारी कम्युनिस्टहरूले एउटा तर्क गर्ने गर्छन्, अहिले पनि बहस चलिरहेछ कि मार्क्सबाट सुरु भएको समाजवादी आन्दोलनको छाल माओसम्म गएपछि रोकिया थियो, अथवा अन्त्य भएको थियो भनौँ, रोकावट केही थियो, स्थिरता थियो।
हो। अन्त्य भन्दा पनि भनौँ एक प्रकारको स्थिरता। त्यो त के हुन्छ भने छाल बढेपछि तल जान्छ, तल गएपछि एकछिन रोकिन्छ र फेरि माथि आउँछ। त्यो एउटा लहरमा भएको स्थिरता, त्यो को कुरा हो त्यो।
त्यो अर्को फेरि छाल उठ्छ भन्ने हामी विश्वास गरौँ, होइन त?
उठ्छ, हो, यो निश्चित कुरा हो, त्यो अनिवार्य कुरा हो, त्यो हुन्छ, त्यो हो हो नयाँ छाल उठ्छ र त्यो पहिलेको भन्दा धेरै जोरदार तरिकाले उठ्छ।
नयाँ तरिकाले 21औँ शताब्दीमा नयाँ छाल उठ्छ समाजवादी छ।
त्यसले चाहिँ मैले अघि भन्दै थिएँ, सायद त्यो कुरा पुरा भएको थिएन कि लेनिनले भन्नुभएको थियो समाजवादको ट्रान्जिसन पिरियड हो, होइन, बुर्जुवा सत्तामा फर्कने या साम्यवादमा जाने ट्रान्जिसनल एउटा पिरियड हुन्छ, त्यस कारणले डिक्टेटरसिप हुन्छ, त्यहाँ अधिनायकत्व हुन्छ, त्यो लामो समय हुन्छ भन्ने जो छ नि त्यो कुरा अहिले चेन्ज भएको छ। त्यो लामो समय नजाने, त्यो जाने जो प्रक्रिया थियो त्यो चाहिँ पुरा गरेको छ यसले, यो धेरै लामो रहँदैन। अब चाहिँ क्रान्तिको छाल उठ्यो भने त्यसले विश्व साम्यवादको आधार तयार गरेको छ। मैले सबै व्याख्या विश्लेषण जो गर्ने क्रममा चाहिँ कुरा गरेको थिएँ, त्यसले चाहिँ तयार गरेको छ र यो साम्यवादमा जान्छ र विश्व एउटा नयाँ, एउटा उज्जवल, एउटा लाल संसार चाहिँ के छ भने उदयमान भएर आउँछ, प्रज्वलित संसार चाहिँ उदयमान भएर आउँछ भन्ने कुरा चाहिँ के छ भने प्रश्न हुन्छ।
हस्, ल धन्यवाद यहाँलाई।